मैले कृष्णसेन इच्छुकसित एकपल्ट मात्रै भेट्न पाएँ बागबजारको गल्लीमा। सायद महेश्वरजी र गोविन्द आचार्यजी, हामी दुई फरक विचारको लडाइँ एउटै घरबाट गर्थ्यौँ। म दृष्टिको कार्यकारी सम्पादक र उहाँहरू जर्नालिस्ट। तर हाम्रो बिचको व्यक्तिगत सामिप्यता, सद्भाव निकै राम्रो थियो र त्यो घटना जुन भयो जसप्रति हामी अहिले खेद व्यक्त गर्न सक्छौँ र उहाँप्रति श्रद्धाञ्जली भन्न चाहन्छु। मलाई लाग्दैन कि अब नेपालको कुनै पनि पत्रकारले, कलमजीवीहरूले तरवारको धारमाथि हिँड्नुपर्छ। त्यो युगको हामीले अन्त्य गरेका छौँ र त्यो युगको अन्त्य गर्ने कुरा नै आजको एकीकृत कम्युनिस्ट पार्टी पनि हो। आम जनताका सपनाहरूसित यो जोडिएको छ, न कि दुईटा नेताको इच्छासित मात्रै। यो एउटा लोकतान्त्रिक अभ्यास पनि छ र म यो विषयमा प्रवेश गर्न चाहन्न। व्यक्तिगत रूपमा म यो एकताप्रति धेरै खुसी छु। मैले त 3 वर्ष अगाडि सम्माननीय पुष्पकमल दाहालज्यू प्रमुख अतिथि भएको एउटा कार्यक्रममा उहाँलाई नै भनेको थिएँ कि यो नाङ्ले पसल बन्द गरिदिनुहोस् कम्युनिस्ट आन्दोलनको, मेरो आफ्नै जिल्लामा भएको कार्यक्रममा। त्यसको निम्ति 3 वर्ष कुर्नु पर्यो, तर सपना र चाहनाहरू यथार्थ जीवनमा अनुदित भए, जसप्रति हामी गर्व गर्न सक्छौँ, खुसी साट्न सक्छौँ। त्यस निम्ति म नेताद्वयलाई र कृष्णसेनको पनि एउटा इच्छा पुरा भयो होला, यसैमा मिसिएर जस्तो मलाई लाग्छ। यही नै भन्न चाहन्छु। अब विपुलजीले केही प्रश्न उठाउनुभयो, म सरकारको पनि प्रतिनिधि भएको हुनाले त्यसको जवाफ मैले दिनु सान्दर्भिक हुन्छ जस्तो लाग्यो। म त्यस्तो शिल्पकार होइन, शिल्पी होइन कि मैले सबै कुरा किस्तीमा राखेर सबै पत्रकार साथीहरूले जे जे चाहनुहुन्छ त्यही त्यही दिन सकौँ। राज्यको आफ्नै सीमा छ, आफ्नै विधि छ र म यति मात्रै भन्न सक्छु, जे आशंका उठाउनुभयो मर्यादाको दुईटा शब्द लिएर, मर्यादित र के बनाउने भन्नुभयो, जिम्मेवार। अब मर्यादित र जिम्मेवार यति सचेत वर्ग नै हुँदैन भने हामी हाम्रो समाजलाई के बनाउँछौँ त? प्रश्न त्यहाँ पनि उठ्न सक्छ। त्यसको अर्थ निरङ्कुशतातर्फको, नियन्त्रणतर्फको, जसरी कृष्णसेन मारिनुभयो त्यसै दिशातर्फको कुनै अभ्यास यो देशमा सम्भव छैन र हुँदैन। प्रेस स्वतन्त्र रहन्छ तर स्वच्छन्द रहँदैन। सायद के भन्नुहुन्छ तपाईँहरू आफै? स्वतन्त्रता र स्वच्छन्दताको बिचमा केही भिन्नता हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले मर्यादित त्यस अर्थमा भनिएको हो। र म यति चाहिँ भन्न सक्छु, विगत 12 वर्षका सञ्चार मन्त्रीहरूले के नीति र कार्यक्रममा उल्लेख गरेका थिए भन्ने कुरा पढी बुझिकनै मैले त्यो कुरा लिएर आएको हो। र यो पनि स्पष्ट पार्न चाहन्छु, अब कता कता केही केही अलिअलि भित्रभित्र मन नपरेर भनिदिइहाल्नु पर्यो भनेर भनिदिया भए मेरो भन्नु केही छैन विपुलजी, किनभने अब तपाईँले त्यति भन्नै पर्छ, म त्यो बुझ्छु होइन। त्यति नभने तपाईँको यो मञ्चमा उपस्थिति पनि खासै अर्थ हुन्न। त्यस हिसाबले अब दिइहालौँ न त टुच्चा भनेर दिया भए राम्रै हो, तर शङ्का नगर्न चाहिँ म आश्वस्त पार्न चाहन्छु। किनभने एउटा कुरा त म आफै त्यही क्षेत्रबाट आएको हुँ र मैले पनि हन्ड्रेड ठक्कर खाएको छु नि। त्यसैले प्रेस स्वतन्त्रताको मर्यादा र महत्त्व के छ र कस्तो हुनुपर्छ र हामीले कुनै अराजक समाजको सिर्जनातर्फ प्रेसलाई डोर्याउन खोजेको होइन होला। त्यसैले सबैले मर्यादित हुने कुरा भनेर चाहिँ लज्जाबोधको विषय जस्तो, उठाउनै नहुने शब्द जस्तो, नाक छोपेर मुख थोपेर रुमालले मुख छोपेर हिँड्नुपर्ने जस्तो प्रश्न होइन यो। त्यो शब्दावली पनि त्यस्तो होइन। त्यसैले चाहिँ त्यसलाई सम्मानै गरौँ र आफ्नो जीवनमा तपाईँहरूले हेर्दै जानुहुनेछ। मैले अघि पनि उल्लेख गरेँ, कोही पनि कृष्णसेन अब बन्ने छैन, कोही पनि बन्ने छैन। अब कोही दुर्घटनामा पर्छ भने त्यो चाहिँ बेग्लै कुरा हो, होइन भने राज्यको तर्फबाट कसैको पनि अब गैर न्यायिक हत्या लेखे बापत हुँदैन। तर अब पत्रकारिताको नाममा अहिले जे जे कुरा आएको छ, के म सोध्न चाहन्छु, तपाईँहरू आफै सन्तुष्ट हुनुहुन्छ? मलाई अचम्म लाग्छ हाम्रो स्तरमा पनि।
सम्पत्ति विवरणको कपी त बुझाइएकै छ, तर मेरै 10 रोपनी जग्गा छ बनेपामा भनेर लेखिदिएकै छ। यो कुन पत्रकारिता हो म सोध्न चाहन्छु। अब त मलाई दिनु पर्यो पत्रकार साथीहरूले चन्दा उठाएर, जसले लेख्नुभयो उहाँले, मसित त्यो छैन, 4 आना हो 10 रोपनी पुर्याइदिनु भएको छ। मलाई कि भविष्यमा घोटाला गर बाबु 10 रोपनीसम्म जम्मा गरे फरक पर्दैन भनेर पूर्व मन्त्र दिया हो कि होइन भने त लेखाइ त हाम्रो त्यही छ त। त्यसैले यसको स्तर उन्नति गर्ने कुरा, विकसित गर्ने कुरा यो राम्रै हुन्छ। र नीति कार्यक्रम कुनै महाभारत होइन नि, ड्याममै यत्रो ठेली चाहिने, त्यो त साङ्केतिक कुराहरू हुन्, ती आइसके। र तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू सबै मिलेर आम सञ्चार नीति 2073 बनाउनु भएको छ र त्यसले धेरै कुराको परिकल्पना गरेको छ। त्यसैमा टेकेर सरकार अगाडि बढ्छ, नियमहरू कानुनहरू सबै बनाइन्छ। र यो यस्तो होइन कि पत्रकार चाहिँ साँच्चै त्यो हुन्छ कि अमेरिकन पत्रकारलाई अमेरिकन संविधान र कानुन लाग्दैन, मलाई त थाहा छैन, लाग्दैन। भारतमा भारतीय संविधान र त्यसले निर्माण गरेका कानुनहरू लाग्दैन। लेख्नको निम्ति कानुनी मर्यादा चाहिएन, तर एउटा नागरिकको रूपमा र अर्काको पनि मर्यादा हुन्छ भन्ने कुरा स्वाभाविक हो, चाहिन्छ। र अहिले खास गरी सोसल साइटको कुरा जसरी आएको छ, अनलाइन त बदनाम छ नि सोसल साइटको कारणले, जे पनि लेखिदिएको छ, टाउको जोडेर जे पनि लेखिदिएको छ, उल्टो पाल्टो बनाइदिएछ, त्यही हो पत्रकारिता। त्यसैले यो कुरामा चाहिँ मलाई पनि धेरै नपढाउनु होला साथी हो, म त्यहीँबाट आएको, म अर्कै बहसमा छलफल गरौँला। प्रेसमाथि नियन्त्रण सङ्कुचन हुँदैन, यो लोकतान्त्रिक सरकार हो र जसले लोकतन्त्र लडेर लिएर आएको हो, कसैले किस्तीमा हालेर दिए पनि होइन यो सरकारलाई चाहिँ लोकतन्त्र। अरू कसैले चाहिँ लिएर आइदिएका बाबा 46 सालदेखि यता चाहिँ लोकतन्त्रै लोकतन्त्र भएको, अहिले के फिसलिक्क कम्युनिस्ट पार्टीको सरकार बन्यो, कामना गर्दा गर्दै झ्याप्लाकै दुईवटा पार्टी मिलेर एउटा अर्को विशाल महासागर बन्यो, अनि तर्सेर अब सिद्धियो सिद्धियो, यो स्याल यहाँ बन्द गर्नुहोस्, यो केही काम लाग्नेवाला छैन, यो आफ्नै जीवनमा निरर्थक हुन्छ, किन बेकारमा समयको खर्च गर्नुहुन्छ साथी हो। म सँगै जेल गएको छु, म सँगै हिरासतमा बसेको छु, मैले सँगै दुःख पाएको छु, ज्ञानेन्द्रका बुट मेरा अफिसमा पनि परेकै हुन्, त्यसैले मलाई यो नसिकाउनुहोस्। स्पष्ट छ, प्रेस स्वतन्त्र रहन्छ, मर्यादित रहन्छ, जिम्मेवार पनि रहन्छ। तपाईँले चाहिँ जवाफदेहिता बोक्नु पर्दैन, जे लेखिदियो त्यही हुन्छ हो, तपाईँलाई जवाफ होइन, मैले भनेको हाम्रो मिडियाको ट्रेन्डलाई हो। त्यसैले मिडिया विकसित गर्ने कुरा अनुचित कुरा हुन सक्दैन। फेरि एकपल्ट सबैलाई निम्ता दिनुभयो, आउन पाइयो, त्यसको निम्ति आभार प्रकट गर्न चाहन्छु। कृष्ण सेन प्रति पुनः एकपल्ट हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।